रोकिन्न नि पाइलाहरू परिवर्तनको, अब रोकिन्न नि पाइलाहरू परिवर्तनको। छ विश्वास, छ विश्वास पाउने छु लक्ष्य यो जीवनको, साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम नयाँ विचार नयाँ जीवनमा यहाँहरूलाई स्वागत छ। हामी विभिन्न श्रृङ्खलामा उपस्थित भएका छौँ। विशेष गरेर विद्यार्थीका समस्या, विद्यार्थीका उत्सुकता, विद्यार्थीका जागरुकताका बारेमा हामी कुरा गरिरहेका छौँ। आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ ब्रह्मकुमार भूपेन्द्र अधिकारीज्यू। भूपेन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
ओम शान्ति, धन्यवाद। नमस्कार विजयजी।
विद्यार्थीहरू आफ्नो भविष्यका बारेमा अत्यधिक चिन्तित हुन्छन्। उनीहरूको क्यारियरका बारेमा उनीहरू सोच्छन्। विद्यालय अवस्थादेखि नै उनीहरू मेरो भविष्य कस्तो बन्छ, मेरो क्यारियर कस्तो हुन्छ, भविष्यको मेरो अगाडिको जीवन कस्तो हुन्छ भन्ने उनका मनमा यति विचारहरू खेलिरहेका हुन्छन् र तिनै विचारहरूले कहिले उनीहरूको मनलाई दौडाइरहेको हुन्छ। यिनै विचारहरूलाई उनीहरूले प्रश्नका रूपमा, जिज्ञासाका रूपमा, उत्सुकताका रूपमा हाम्रा बीचमा राखेका छन्। मैले फेरि यहाँलाई दोहोऱ्याउन चाहन्छु, यी विद्यार्थीहरूले राखेका जिज्ञासाहरू जुन छन्, जो प्रश्नहरू छन्, यी एउटा एकल विद्यार्थीको मात्र होइन, एउटा विद्यार्थीको मात्र होइन, यो आम विद्यार्थीको विचार हो। उनीहरूको क्यारियरका बारेमा उनीहरू कस्ता प्रश्न गर्छन्, हेरौँ एउटा यो प्रश्न।
My name is Sumit Yadav. I am from Bhagwanpur. I read in class 8 in Lumbini Shiksha Niketan. Today I am asked one question. My question is like this. How should we learn in our future?
भर्खरै यहाँले एउटा प्रश्न हेर्नुभयो, पढाइबाट कसरी सफलता प्राप्त गर्न सकिन्छ, अर्थात् कस्तो पढाइबाट सफलता उहाँलाई हुन्छ, उनको भविष्य कसरी सुनिश्चित हुन्छ, यसबारेमा यहाँको विचार के छ?
पक्कै पनि विजयजी, भविष्यमा सफलता प्राप्त गर्नको लागि अहिलेबाट नै प्लानिङ गर्नुपर्ने हुन्छ। र अहिले धेरै सजिलो छ, विभिन्न माध्यमबाट आफ्नो रुचि के छ, केही हदसम्म भनौँ धेरै हदसम्म पारिवारिक क्षमता के छ, मैले सोचेको अनुसार मेरो प्लानिङ अनुसार मेरो परिवारले त्यसलाई पुरा गर्न सक्षम छ कि छैन, त्योभन्दा पनि पहिला म विभिन्न दृष्टिकोणबाट म आफू सक्षम छु कि छैन, त्यसमा मेरो रुचि छ कि छैन, मैले मेहनत गर्न सक्छु कि सक्दिनँ, यी लगायतका कुराहरू विचार गरेर म कुन क्षेत्रमा जाने, कहाँसम्म पढ्ने, यी लगायतको प्लानिङहरू पहिला गर्नुपर्ने हुन्छ।
अर्थात् विद्यार्थीको रुचि, क्षमता र खुबी।
खुबी यसमा पारिवारिक दृष्टिकोण भनौँ अथवा पारिवारिक सहयोग भनौँ, पारिवारिक क्षमता पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। केही हदसम्म कहिलेकाहीँ सामाजिक दृष्टिकोणलाई पनि ख्याल गर्नुपर्ने यदि छ भने त्यसलाई पनि ख्याल गर्दा अझै सहज हुन्छ। हुन त यसरी सबै कुरा हेर्न थालियो भने त उद्देश्य प्राप्त गर्न गाह्रो हुन्छ। अर्कोतिर सङ्घर्ष गर्नुपर्छ पनि भनिन्छ, त्यसलाई पनि बिर्सनु चाहिँ हुँदैन। तर पनि मुख्य रूपमा यो दुई चारवटा कुराहरूलाई ध्यान दिएर आफ्नो लक्ष्य निर्धारण गर्नुपर्ने हुन्छ। हामीले बिर्सन नहुने अर्को कुरा, भविष्यमा सफल हुने आधार भनेको अहिले नै हो। केवल प्लानिङ गरेर मात्रै होइन, हाम्रो मेहनत गर्ने तरिका के छ, कुनै पनि घटना परिस्थितिलाई हामीले कसरी त्यसलाई स्वीकार गर्छौँ, कसरी लिन्छौँ, हाम्रो मनस्थिति, हाम्रो सोच्ने तरिका सकारात्मक छ या नकारात्मक छ, त्यसले पनि प्रभाव पारिरहेको हुन्छ। र अहिलेको हाम्रो सोचाइ, हाम्रो आचरण, हाम्रो व्यवहार, हाम्रो मेहनत गर्ने खुबी, शैली, यसको आधारमा नै हाम्रो भविष्य निर्धारित हुने हुनाले हामी भविष्यमा पढाइमा कुनै पनि क्षेत्रमा सफल हुनको लागि अहिले नै बढी हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसमा धेरै कुराहरू आउँछन्। सबभन्दा पहिला त आफूलाई कुन मार्गमा डोराउने, त्यसको लागि हामीले निश्चित गर्नु पर्यो। त्यसमा निरन्तर लागिरहनको लागि मनमा ऊर्जा चाहिन्छ। ऊर्जा पनि दुई प्रकारको हुन्छ, हामीलाई थाहा छ, सकारात्मक, नकारात्मक। सकारात्मक ऊर्जा, खुसीका ऊर्जाहरू, म गर्न सक्छु भन्ने भावनाहरू, अरूप्रति ईर्ष्या डाहा होइन, अरूलाई सम्मान सत्कार गर्ने भावनाहरू, सहयोग गर्ने भावनाहरू, यी सबै सकारात्मक पक्षहरू हुन्। यसले पनि जीवनमा सफलता ल्याउनको लागि धेरै ठुलो मद्दत पुर्याउँछ। सहयोगी भावना, तपाईँसँग केही छैन, उदाहरणको लागि पढ्न चाहनुहुन्छ, पैसा छैन, तर व्यवहारले, आफ्नो कर्मले, बोलीले सबैलाई आफ्नो बनाउन सक्ने खुबी तपाईँमा छ भने पैसा आफै आउँछ,
कुनै बाधा हुँदैन, अच्छा, विद्यार्थीले अहिले विद्यालयमा भविष्यको यो कहिले आउँछ कहिले आउँछ थाहै छैन, त्यसका बारेमा नसोचिकन खालि पढ्ने मात्रै, अध्ययनमा मात्रै ध्यान दिने, अहिले वर्तमान अवस्थामा जुन कक्षामा ऊ छ त्यो कक्षामा कसरी अब्बल हुन सकिन्छ भनेर मात्र त्यहाँ ध्यान केन्द्रित गऱ्यो भने के हुन्छ?
बाधा हुँदैन।
भविष्यमा का बारेमा सोचेर चाहिँ समय खर्चिनुभन्दा जुन कक्षामा म छु त्यो कक्षामा म अब्बल तरिकाले प्रस्तुत हुन्छु, फेरि अगाडिको एउटा कक्षा आउँछ, फेरि त्यसमा पनि म राम्रोसँग अब्बल हुन्छु भनेर यसरी सोच्दै स्टेप बाई स्टेप सोच्दाखेरि वर्तमानकै बारेमा चाहिँ अत्यधिक सोच्दाखेरि के हुन्छ त्यो?
यसलाई दुईटा दृष्टिकोणले हेरौँ विजयजी। एउटा, तपाईँलाई लुम्बिनीबाट काठमाडौँ जानु छ, म बुटुलसम्मको टिकट काट्छु, फेरि अगाडि गएर फेरि टिकट काट्छु, फेरि नारायणगढ गएर फेरि टिकट काट्छु भन्नु भने के हुन्छ? सिधै काठमाडौँको टिकट काट्नुपर्ने हो। लक्ष्य काठमाडौँको राख्नुभयो र टिकट काट्नुभयो भने यात्रा पुरा हुने सम्भावना धेरै रहन्छ। एउटा त्यो पक्ष रह्यो। अर्को तपाईँले भनेको सही हो, विद्यार्थी त्यति धेरै भविष्यप्रति चिन्तित हुन, यदि बढी चिन्ता छ भने त्यो त्यति उचित होइन। हामी सगरमाथाको टुप्पोमा पुग्नको लागि घरबाट पहिलो कदम चाल्नुपर्छ। हजारौँ माइलको यात्रा सुरु गर्ने भनेको पहिलो कदमबाट हो। म त्यति टाढा महिनौ दिन लगाएर त्यहाँ कहिले पुग्ने होला भन्ने चिन्ता मनमा यदि बस्यो भने त्यो चिन्ताले हामीलाई कमजोर बनाउँछ। त्यो हिसाबले भविष्यको चिन्ता गर्नु भएन, तर योजना चाहिँ बनाउनुपर्छ।
कमजोर हुने हिसाबले हामीले चिन्ता गर्नु भएन,
चिन्ता गर्नु भएन, चिन्तन गर्ने, प्लानिङ गर्ने, खुसीको साथ गर्ने, तपाईँले भने जस्तै गरेर वर्तमानमा रमाउने, वर्तमानलाई राम्रो बनाउने, अहिले पढिरहेको क्लासमा कसरी म अब्बल हुने त्यसमा ध्यान दिने, अवश्य भविष्यमा राम्रो हुन्छ।
चिन्तन।
तर भविष्यमा कहाँसम्म पुग्ने, के बन्ने भन्ने अन्तर्मनमा चाहे लेखेर होस् चाहे मनभित्र त प्लानिङ गर्दाखेरि नै हामी लक्ष्यलाई प्राप्त गर्न सहज हुन्छ।
ठिक छ, एउटा विद्यार्थीको क्यारियरका बारेमा अर्को प्रश्न हामी हेरौँ, विद्यार्थीको जिज्ञासा कस्तो छ?
My name is Faisal Khan. I read in class 9 and my school name is Lumbini Niketan, and my question is like this. How to be an enlightened person?
भाइले एउटा यो जुन प्रश्न गर्नुभएको छ, यो प्रश्न यति गहिरो प्रश्न छ कि हामी कसरी प्रबुद्ध हुन सक्छौँ, हामी कसरी बुद्धिमान हुन सक्छौँ भन्ने एउटा प्रश्न यहाँले राख्नुभएको छ। भविष्यमा उहाँ एउटा जस्तो प्रबुद्ध, इनलाइटेड हुन चाहनुहुन्छ, यहाँको विचारमा यो भाइलाई के भन्नुहुन्छ?
खुसी लाग्यो भाइ, हामीलाई आज नेपाली भनेर विश्वमा चिनाउने एक महत्त्वपूर्ण माध्यम महात्मा गौतम बुद्धको जन्मस्थली लुम्बिनीको काखमा रहेको विद्यालयबाट भाइले यो गौतम बुद्धले प्राप्त गरेको स्थिति इन्लाइटेड हुने सम्बन्धमा प्रश्न गर्नुभएको छ। यो आफैमा राम्रो कुरा हो। विद्या अथवा शिक्षालाई उज्यालो, प्रकाश, ज्योति भनिन्छ। ज्ञानी व्यक्तिलाई जसले कुनै विषयमा, कुनै क्षेत्रमा, अझै भनौँ समग्र जीवन जगतको बारेमा ज्ञान प्राप्त गरेको छ, बुझेको छ, त्यसलाई ज्ञानी अथवा प्रकाशित व्यक्ति, आलोकित व्यक्ति भनिन्छ। ज्ञान भनेको प्रकाश, ज्योति। ज्ञानले स्पष्ट पार्छ। उज्यालो प्रकाश भनेको देखाइ, छर्लङ्ग देखाइदिने, कुनै पनि कन्फ्युजन, दुविधाहरू त्यहाँ हुँदैन। यो ठिक कि यो बेठिक, के गर्ने के नगर्ने, किन होला भन्ने शङ्का, उपशङ्काहरू, प्रश्नहरू हुँदैन। त्यो अवस्थामा पुग्नु एउटा प्रबुद्ध बन्नु हो, भित्रबाट जागृति आउनु, आलोकित हुनु,
विकार मुक्त हुनु, त्यो पनि
त्यो पनि हो, त्यो पनि हो। आलोकित भइसकेपछि खास गरेर यो प्रबुद्ध व्यक्ति अथवा एनलाइटेड व्यक्तिहरू सांसारिक यो जीवन र जगत र यो सँगसँगै ईश्वरको कुराहरू पनि आउँछन्। यसलाई यथार्थ रूपमा, गहन रूपमा अध्ययन गर्ने, विभिन्न माध्यमले बुझ्ने, साधना गर्ने र त्यसको अन्तिम चरण भनेको अनुभूति गर्ने। अनुभूति भइसकेपछि त्यसलाई कसैले पनि रोक्न सक्दैन। तपाईँले कुनै वस्तु चिज खानुभयो, त्यो यदि पिरो छ, तपाईँले स्वाद चाख्नुभयो, अनुभूति गर्नुभयो, कसैले त्यसलाई नकारिहाले पनि तपाईँले स्वीकार गर्नुहुन्न। त्यस्तै गरेर यो अध्ययनको उच्चतम अवस्था भनेको प्रबुद्ध बन्नु हो, एनलाइटेड हुनु हो, जहाँ कुनै कन्फ्युजन, दुविधा, प्रश्नहरू रहँदैन। यो प्राय गरेर जीवन र जगतसँग सम्बन्धित ज्ञानहरू प्राप्त गरेको व्यक्तिलाई यो उपाधि दिने गरिन्छ। जसरी गौतम बुद्ध हुनुहुन्थ्यो, राजकुमार, पहिला इच्छा जागृति भयो, मान्छेको दुःखहरूबाट मानिसलाई कसरी मुक्त बनाउन सकिन्छ, त्यो प्राप्तिको क्रममा त्यस्तो सुरक्षा र सुखशैलको बिचमा रहँदा रहँदै पनि युक्ति लगाएर दरबारबाट बाहिरिनुहुन्छ, जङ्गलमा तपस्या गर्नुहुन्छ, एकाग्र भएर चिन्तन गर्नुभयो। तपस्याको अर्थ त भयो मनै मन आन्तरिक रूपमा खोजी गर्नुभयो, उहाँलाई स्पष्ट भयो, त्यसलाई ज्ञान प्राप्त गर्नुभयो, इन्लाइटेड हुनुभयो भनिन्छ। हामीले पनि आफ्नो रुचिको क्षेत्र, खास गरेर विद्यार्थी जीवनमा हामी जोडौँ। विद्यार्थी जीवन भनेको के हो? विद्यार्थी जीवनले हाम्रो समग्र आफ्नो व्यक्तिगत जीवन, घर परिवार, समाज, राष्ट्र र समग्र विश्वलाई भोलि गएर के असर पार्न सक्छ? आज मेरो एउटा सोचाइ मनमा कुनै उत्पन्न भयो भने त्यसको असर कहाँसम्म पुग्छ? मैले आज कुनै खानपान जुन मैले गरिरहेको छु त्यसले मलाई मेरो जीवनमा, मेरो मन बुद्धिमा, मेरो दिमागमा र मेरो सम्पूर्ण जीवनमा के असर पार्छ? जस्तै अनुशासनका कुराहरू हामीले केही बेर अगाडि गऱ्यौँ। अनुशासन पालना गर्दा के हुन्छ, यदि गर्न सकिनँ भने के हुन्छ? ती कुराहरू केवल सुन्ने, पढ्ने, बुझ्ने मात्र होइन, त्यसलाई अनुभूति गर्न सकियो भने अटोमेटिक कमजोरी पक्षहरू हाम्रो मन नै जाँदैन, अनुभूत गर्न सक्नु पर्यो।
स्वयं अनुभूत गर्न सक्नु पर्यो। अच्छा भूपेन्द्रजी, एउटा कुरा बताउनुहोस्, यो बडा राम्रो कुरा तपाईँले कोट्याउनु लिएर आउनुभयो, विचार व्यक्त गर्नुभयो। यो जीवन र जगत बुझ्ने जुन कुरा छ नि, यो जीवन र जगत बुझ्ने शिक्षाका निम्ति, ज्ञानका निम्ति यो अहिले हामीसँग हाम्रो समाजमा विद्यमान औपचारिक शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाहरूबाट के सम्भव छ? उसले त्यहाँ शैक्षिक संस्थाबाट मात्रै ऊ चाहिँ एउटा प्रबुद्ध अथवा इन्लाइटेड हुने जुन कुरा तपाईँले गरिराख्नु भएको छ, सम्पूर्ण विकार मुक्त हुने कुरा, के त्यो सम्भव छ?
यसमा यसो छ, अहिलेको शिक्षा पद्धति भौतिकवादी छ, यसमा आध्यात्मिक कुराहरू जति हुनुपर्ने त्यो मात्रामा छैन। हामीले विगत एपिसोडमा चर्चा गरेका थियौँ, केही स्थानमा गीता लगायत धार्मिक ग्रन्थहरू अनिवार्य अध्ययन गर्नुपर्ने भनेर कोर्समा सामेल गराइँदैछ, त्यो सुखद पक्ष हो। तर जुन रूपमा हुनुपर्ने हो, आध्यात्मिक शिक्षा समाजलाई दिनुपर्ने हो, त्यो छैन। र जीवन भन्ने बित्तिकै जगत जहाँ हामी बस्छौँ र अदृश्य रहेका र विज्ञानले स्पष्ट गर्न नसकेको परम शक्ति ईश्वर पनि आपसमा सम्बन्धित नै हुनुहुन्छ। जसमा यी कुराहरूप्रति हाम्रो यथार्थ दृष्टिकोण बन्दैन, यथार्थ जानकारी हुँदैन। जीवन त हामीलाई प्राप्त छ नि, तपाईँसँग एउटा मोबाइल छ, मोबाइललाई कसरी चलाउने भन्ने थाहा छैन भने स्थिति कस्तो हुन्छ? जीवन हामीसँग छ, जीवन कसरी चलाउने, जीवनको सुरुवात कसरी भयो, यो जसलाई हामीले जीवन भनेका छौँ, यो देखिने जीवनको अन्त्य अनि मृत्युपछि के हुन्छ, त्यहाँ पनि त फेरि जीवन होला अथवा नहोला, के छ? हामी यो जीवन प्राप्त गर्नुको कारण के? हामी यो संसारमा जन्म लिन किन आयौँ? आएको त केही कारण हुनु पर्यो नि। तपाईँ हामी अहिले ब्रह्मकुमारीजको अन्तर्राष्ट्रिय मुख्यालय माउन्ट आबुको शान्तिवन परिसरमा, त्यसको नजिकै रहेको मनमोहिनी कम्प्लेक्सको गडलिउड स्टुडियोमा हामी छौँ केही कार्यक्रम रेकर्डिङको लागि।
गडलीवुड छौँ।
सकिएपछि हामी फर्किन्छौँ नि, आएका थियौँ फर्किन्छौँ। संसारमा किन आएको? यी कुराहरू यथार्थ रूपमा जानकारी हुने हो भने हामी धेरै विकृतिहरूबाट मुक्त हुन सक्छौँ, जीवन सुन्दर बन्छ। जुन हामीले अनुशासनका कुराहरू गर्छौँ, विकृतिहरू बढे भन्ने कुरा गर्छौँ, यी समस्याहरूबाट हामी मुक्त हुनको लागि यो
जी होस्, विद्यार्थी भाइले राखेको जुन जिज्ञासा थियो त्यो जिज्ञासाको शान्त हुन अथवा त्यो प्रश्नको उत्तरमा हामीले भन्नुपर्दाखेरि आध्यात्मिक शिक्षाको अभावमा चाहिँ यो सम्भव छैन अथवा आध्यात्मिक शिक्षा बहुत जरुरी छ यसका निम्ति भन्ने भनाइ नै हो तपाईँको सङ्ग्रह, होइन?
अवश्य अवश्य
चाहे त्यो तपाईँले गीता पढाएको उदाहरण लिनुहोस्, चाहे कहीँ कुरान पढाएको कुरा होला, कहीँ तपाईँको बाइबल पढाएका कुराहरू होलान् अथवा त्यस्तै त्यस्तै अन्य ग्रन्थहरू पढाएका कुरा होलान्, तर आध्यात्मिक शिक्षाको जरो चाहिँ आध्यात्मिक शिक्षाबाट मात्र ऊ प्रबुद्ध हुनसक्छ, इन्लाइटेड हुनसक्छ अथवा चाहिँ विकारमुक्त हुनसक्छ, स्थिर मनको हुनसक्छ, निर्मल मनको हुनसक्छ भन्ने कुरा चाहिँ यहाँले बताउनु।
अवश्य। तर यसमा अलिकति अब भनौँ कि नभनौँ जस्तो एउटा दुःखद पक्ष पनि छ। धर्म र अध्यात्मको फरक हामीले चर्चा गरिसकेका छौँ। अहिले समाजमा धर्म भनौँ या धर्मको नाउँमा अलिकति कडा गतिविधिहरू भनौँ, त्यस्तो पनि अब सिक्ने सिकाउने क्रम जारी छ। त्यसलाई धार्मिक शिक्षाको रूपमा, आध्यात्मिक शिक्षाको रूपमा लिनु चाहिँ भएन। त्यसतर्फ त हामीले ध्यान दिनुपर्ने हुन्छ। वास्तविक जीवन र जगत के हो, यसको सञ्चालन कसरी हुन्छ, यो सिस्टमको बारेमा त्यहाँतिर हामीले बुझ्न सक्यौँ भने त्यो चाहिँ राम्रो पक्ष हो।
अर्थात् मैले भन्नुपर्दाखेरि राजयोगा अर्थात् यसैसँग मिल्ने अन्य किसिमका विधिहरू अपनाउन सक्यौँ भने हामी चाहिँ त्यहाँ त्यो मार्गमा हामी जान सक्छौँ।
अवश्य बुझ्न सकिन्छ, यसरी
त्यसरी हामीले चाहिँ के अरे बुझ्दा सजिलो हुन्छ, किनकि ग्रन्थ मात्रै समातेर बस्दा फेरि ग्रन्थ पढ्ने मात्रै कुरा हुनसक्छ, स्वयं अनुभूतको कुरा नहुन सक्छ, होइन?
नहुन सक्छ।
ठिक छ। यो आफ्नो भविष्यका बारेमा यी विद्यार्थीले राखे एउटा यो प्रश्न। एउटा अर्को विद्यार्थीको प्रश्न हामी हेरौँ, अर्को विद्यार्थीको जिज्ञासा हेरौँ, क्यारियरका बारेमा के भन्नुहुन्छ?
सबैलाई नमस्कार। मेरो नाम आदित्य मिश्रा। म यो लुमिनिस निकेतन विद्यालयमा कक्षा 8 मा अध्ययन गर्ने छात्र हुँ। आज म एउटा प्रश्न ल्याएको छु। How can we use more and more strength of mind?
हामीले आफ्नो बुद्धिको उपयोग अत्याधिक रूपमा गर्न सक्छौँ हामी, जसले भविष्य हाम्रो सुन्दर बनोस्, हाम्रो क्यारियर राम्रो बनोस्।
हामीले
विद्यार्थीले यो जिज्ञासा राख्नु भएको छ।
यो पनि एउटा गहन प्रश्न हो। हामीले बुद्धिको प्रयोग त गरिरहेका हुन्छौँ, आवश्यकता छ बुद्धिको सदुपयोग गर्नु। बुद्धि भनेको सर्वप्रथम शरीरको अङ्गभाग होइन, त्यो बुझ्नु पर्यो। जहाँ हामीले देखिरहेका छौँ भौतिक रूपमा देखिने शरीर, त्यो शरीरको भाग बुद्धि होइन।
एकछिन, मन आत्माको सूक्ष्म अंश हो, त्यस्तै
त्यस्तै आत्माको अर्को शक्ति बुद्धि हो,
आत्माको अर्को शक्ति
मन पछिको अर्को शक्ति बुद्धि हो।
बुद्धि हो। ठिक छ।
त्यो आध्यात्मिक शक्ति हो जो कहिले पनि नाश हुँदैन। एउटा शरीर धारण गर्छ, त्यहाँ आफ्नो समय पुरा भएपछि शरीरलाई त्याग गर्छ, त्यो आत्मा मन, बुद्धि र संस्कार सहितको आत्मा फेरि अर्को शरीर धारण गर्न, अर्को जन्म लिनको लागि प्रस्थान गर्छ। मनमा धेरै कुराहरू चल्छन्, उत्पन्न हुन्छ, विचारहरू आउँछ, सजिलो भाषामा मन लाग्यो भनिन्छ। मनमा उठेका सबै कुराहरू हामी तुरुन्त व्यवहारमा उतार्दैनौँ, मन लाग्ने बित्तिकै गर्दैनौँ। यदि गरिन्छ तुरुन्तै भने त्यहाँ बुद्धिको प्रयोग भएन। हो, बुद्धिको प्रयोग जरुरी छ। कहिलेकाहीँ हामीले गल्ती गर्न पुग्यौँ, थाहा भएको कुरा गर्न हुँदैन भन्दा भन्दै गऱ्यौँ भने कस्तो बुद्धि नभएको, हाम्रो अग्रजहरूले भन्नुहुन्छ, बुवा आमाले गाली गर्नु पऱ्यो भने सरहरूले पनि त्यही भन्ने गर्नुहुन्छ। भनेको बुद्धिको प्रयोग गर्न नसकेको भन्ने कुरा हो। हो, बुद्धिको प्रयोग कहाँनिर गर्ने भन्दा मनमा कुनै पनि विचारहरू आइहाल्यो, यो खाउँ, यो गरौँ, त्यहाँ जाउँ नजाउँ, कहिले राम्रो कुरा पनि गर्न मन लाग्दैन, कहिले नराम्रो कुराहरू गर्न मन लाग्छ। इच्छा त स्वतन्त्र रूपमा आइरहन्छन्, र त मनको एउटा स्वभाव नै हो इच्छाहरू उत्पन्न गर्नु।
आइरहन्छ।
यसको गतिलाई तलमाथि गर्न सकिन्छ, तीव्र गर्न सकिन्छ अथवा कम गर्न सकिन्छ। त्यो मनमा उत्पन्न विचारहरूमाथि त्यो ठिक छ कि छैन त केही बेर चिन्तन गर्नुपर्ने हुन्छ हामीले। त्यो अभ्यासबाट नै हुन्छ। केही गर्नु मन लाग्यो गरिदिइहाल्यो, बुद्धिको कामै भएन। हामी कुनै पनि वस्तुहरू प्रयोगमा ल्याउँदैनौँ भने त्यसमा खिया लाग्छ, आफै निष्क्रिय हुँदै जान्छ। त्यस्तै बुद्धि पनि त्यस्तै हो। बुद्धि हामीसँग छ, मनमा विचारहरू आउने बित्तिकै सेकेन्ड स्टेप त्यो ठिक छ कि छैन, त्यो मैले गर्नुपर्छ कि अहिले गर्नुपर्छ कि केही बेर पछि गर्ने हो कि सायद गर्नु पो नहुने हो कि, यसको पछि भविष्यसम्म के असर हुन्छ, यी लगायतका केही प्रश्नहरू हामीले रेडिमेड राख्नुपर्ने हुन्छ। विचार मनमा आउने बित्तिकै हो, त्यसलाई नै बुद्धिको प्रयोग भनिन्छ। हामीले जति त्यसको अभ्यास गर्छौँ नि, सानो सानो कुरामा सजिलो कुराहरूबाट यसको अभ्यास गर्नुपर्ने हुन्छ। सामान्य मानिलिउँ तपाईँलाई खाना खाने बित्तिकै तिर्खाको अनुभूति भयो, चिसो पानी पिउनु मन लाग्यो, तुरुन्त पिउने होइन। तपाईँसँग केही ज्ञान छ, विभिन्न माध्यमबाट तपाईँले ज्ञान आर्जन गर्नुभएको छ। अब डाक्टरको भनाइअनुसार पनि खाने बित्तिकै चिसो पानी पियो भने हाम्रो पाचन सिस्टमलाई असर गर्छ, त्यो ज्ञान त छ नि। हो, त्यो ज्ञान भएको कुरालाई फेरि बुद्धिले त्यसलाई निर्णय गर्नुभन्दा पहिला जुन सङ्कल्प आउँछ, सङ्कल्प आउने बित्तिकै बुद्धिको प्रयोग गर्ने कि भित्र भएका शिक्षाहरूलाई पनि फेरि बाहिरी सतहमा ल्याउने, चिन्तन गर्ने, त्यसको आधारमा ठिक छ कि छैन भनेर निर्णय गर्ने हो। त्यो बुद्धिको प्रयोग भनेको त्यो अभ्यासद्वारा हुन्छ, त्यो अत्यन्त जरुरी छ। अहिलेको समाजमा चाहे विद्यार्थी जीवनमा होस्, चाहे कुनै पनि क्षेत्रमा यो बुद्धिको प्रयोग व्यक्तिहरूले अलिक कम गरेको पाइन्छ। त्यसैले समाजमा विकृतिहरू बढ्नुको, अनुशासनहीन बन्नुको कारण, नैतिक आचरणमा रहन नसक्नुको कारण बुद्धिको सदुपयोग गर्न नसक्नु हो।
उसको जे होस् विद्यार्थीको भविष्यका निम्ति, विद्यार्थीको करियरका निम्ति बुद्धिको सदुपयोग हुन जरुरी छ।
एकदम
ज्ञानका हिसाबले के राम्रो के नराम्रो छुट्याएर हामीले बल्ल त्यसलाई निर्धारण गर्न सक्छौँ। यही हजुरले भन्न खोजेको कुरो यही हो।
हजुर, एकदम। यसमा हामी के स्पष्ट के हुनुपर्छ भन्दा बुद्धि सबैसँग छ, हामीले कम प्रयोग गऱ्यौँ भने त्यो कमजोर बन्दै जान्छ, जति बढी प्रयोग गर्छौँ त्यो अझै सक्रिय बन्दै जान्छ, तिखारिँदै जान्छ, निखारिँदै जान्छ। त्यसैले बुद्धिको प्रयोग गर्नको लागि कन्जुसाइ गर्नु हुँदैन। यसमा फेरि अर्को ध्यान दिनुपर्ने कुरा, बढी कन्फ्युजन हुने स्थिति पैदा हुनु हुँदैन। सामान्य कुरा पनि गरौँ कि नगरौँ, खाउँ कि नखाउँ होइन, केही हामीले शिक्षा, केही ज्ञान आर्जन गर्नुपर्ने हुन्छ। त्यसको आधारमा फेरि सकेसम्म चाँडै नै निर्णय गर्दा राम्रो हुन्छ। तपाईँ ड्राइभिङ गर्नुभएको छ, ब्रेक लगाउँ कि नलगाउँ, मोडौँ कि नमोडौँ भन्ने स्थिति आयो भने त्यो फेरि उचित नहोला। त्यसैले बुद्धिले पनि ठिक समयमा ठिक निर्णय लिन सक्ने क्षमता बढाउनको लागि बुद्धिको प्रयोग सजिलो तरिकाबाट नै हामीले बुद्धिको प्रयोग गर्ने अभ्यास गर्न सक्छौँ।
भूपेन्द्रजी, अघि यहाँले अगाडिको भविष्यको प्लानिङका बारेमा बताउनु भयो। विद्यार्थीहरूले सोचेर एउटा डेस्टिनेसन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू भयो। यी सबै विद्यार्थीहरूले सोच्दा रहेछन्, म भविष्यमा यस्तो बन्छु, भविष्यमा त्यस्तो बन्छु, एउटा योजना बनाएर सानैबाट एउटा सपना देखेका हुँदो रहेछन्। तर ती सपनाहरू, ती विद्यार्थीका सपनाहरू, देखेका सपनाहरू सबै पुरा हुँदा रहेनछन्, अत्याधिक पुरा हुँदा रहेनछन्। यो विद्यार्थीले राखेको जिज्ञासा यो हो, ती सपनाहरू पुरा हुँदैनन्। यसलाई हामी के गर्न सक्छौँ?
अवश्य पनि जीवनमा कुनै लक्ष्य नराखिकन, सपना नदेखिकन जीवन बिताउने हो भने अगाडि बढ्न प्रायःजसो मुस्किल नै हुन्छ, सकिँदैन। हाम्रो जीवनमा ऊर्जा नै आउँदैन, कहाँसम्म जाने त, लक्ष्य नै छैन, जता पनि हामी भौतारिन सक्छौँ, त्यत्तिकै हाम्रो जीवन व्यतीत हुन सक्छ। सपना पुरा गर्नको लागि धेरै कुराहरूले असर गर्ने गर्छ। एउटा आफ्नो मानसिक अवस्था हेरौँ, म मनैबाट त्यो लक्ष्य प्राप्तिको लागि तयार छु कि छैन, त्यसमा आर्थिक कुराहरू पनि आउँछन्, केही सामाजिक कुराहरू पनि आउन सक्छन्। ती सबै कुराहरूले स्वीकार गरेको छ कि छैन, त्यो पनि केही हदसम्म विचार गर्नुपर्ने हुन्छ।
केवल हाम्रो मनको चञ्चलता, लक्ष्य निश्चित गर्न नसक्नु, साथीभाइहरूको प्रभावमा आउनु, अरूबाट पाइने व्यवहारमा परिवर्तन आएर लक्ष्यतिर हामी विमुख हुनु, हाम्रो गलत सङ्गतमा परेर कहिलेकाहीँ कुलतमा फसेर लक्ष्य प्राप्त नहुनु, यी छुट्टै प्रकारका समस्या भए। कहिलेकाहीँ यो पनि हुनसक्छ, सबै कुराहरूलाई ध्यान पुर्याउन नसक्दाखेरि त्यत्तिकै अरूको देखासेखी गरेर एउटा मनमा भावना आइहाल्यो, एउटा लहर चल्यो भन्छौँ नि, त्यस हिसाबले प्लानिङ गऱ्यौँ, सपना देख्यौँ भने त्यो पुरा हुन पनि गाह्रो हुनसक्छ। तर यदि लक्ष्य हाम्रो स्पष्ट छ, ठुलो छ, महान छ, त्यसलाई पुरा गर्नुपर्ने छ भने केही सङ्घर्ष चाहिँ गर्नुपर्छ। आफ्नो स्तरबाट गर्न सक्ने, गर्न मिल्ने सङ्घर्ष गर्नुपर्छ।
सपना मात्र देखेर भएन, त्यसका निम्ति सङ्घर्ष गर्न जरुरी छ।
भएन, जरुरी छ। हामीले बढी मेहनत गर्नुपर्ने हो कि ठिक छ, आर्थिक अभाव छ भने हामी स्कलरसिप प्राप्त गर्नको लागि त अध्ययन गर्नु पर्यो, आफूले समय लगाउनु पर्यो, अल्छी सुस्तीलाई त्याग गर्नु पर्यो, लामो समय पढ्नु पर्यो, त्यो पनि एउटा तरिका भयो नि।
त्यसको लागि सङ्घर्ष गर्न पर्यो कि अध्ययन गर्नु पर्यो।
त्यसैले अन्य बाधाहरू छैन र आफ्नै व्यक्तिगत बाधा यदि हो भने हामी जागृत अवस्थामा रहनु पर्यो, हामी मेहनत गर्नु पर्यो लक्ष्य प्राप्तिको लागि। हो, हामी बुद्धि नपुर्याएर यदि लक्ष्य निर्धारण गरिएको, सपना देखिएको हो भने त्यसमा परिवर्तन गर्नु पर्यो। हाम्रो जीवनमा नभई नहुने सद्गुणहरू, असल गुणहरू, त्यसको विकास गर्नु पर्यो, ताकि त्यो लक्ष्य प्राप्तिको लागि अन्यबाट सहयोग लिन हामी सहयोगको पात्र बन्न सकौँ, सबैबाट सहयोग प्राप्त होस्, मनमा कमजोरी भावनाहरू नआउन्। यसको लागि सङ्गतका कुराहरू हुन्छन्, आत्मबल मनोबल बढाउने कुराहरू हुन्छन्, हामीले शारीरिक र मानसिक रूपमा मेहनत गर्ने कुराहरू हुन्छन्, साथी सङ्गतहरूमा रमाउने घुलमिल हुने कुराहरू हुन्छन्, अरूलाई पनि सहयोगको लेनदेन गर्ने कुराहरू हुन्छन्। यी सबै कुराहरूको सन्तुलन मिलाउन सकियो भने पक्कै पनि हामीले निर्धारण गरेको लक्ष्य, देखेको सपना पुरा गर्न हामीलाई सहज हुन्छ,
अर्थात् सपना हामीले देख्नुपर्छ र सपना पुरा गर्नका निम्ति सन्तुलित ढङ्गले हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मुख्य कुरा रह्यो।
अगाडि बढ्नुपर्छ।
यदि हामी सन्तुलित ढङ्गले अगाडि बढ्यौँ, मेहनत गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, सत्मार्गमा लाग्यौँ भने ती सपना पुरा हुन सक्छ, हैन?
अवश्य।
भूपेन्द्रजी, भविष्य विद्यार्थीको भविष्य क्यारियरका बारेमा कसरी त्यसलाई हामीले प्राप्त गर्न सकिन्छ भन्ने बारेमा यहाँका गहन विचारहरू आए। यो विचार यहाँले राखिदिनु भयो। यसका निम्ति फेरि यो गडलीवुड स्टुडियोमा, गडलीवुड स्टुडियोको परिवारका तर्फबाट, नयाँ बिचार नयाँ जीवन कार्यक्रमको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मेरो पनि धन्यवाद। ओम शान्ति।
आदरणीय दर्शकवृन्द, हामी विद्यार्थीकै समस्याका बारेमा विद्यार्थीकै मुखबाट निस्किएका जिज्ञासाहरूलाई कुराकानी गरिरहेका छौँ। धेरै विद्यार्थीहरूलाई उनीहरूको क्रोधले समस्या पार्दछ। हामी अन्य श्रृङ्खलामा क्रोधलाई कसरी शान्त पार्न सकिन्छ यी बारेमा पनि हामी कुरा गर्नेछौँ। अहिलेलाई गडलीवुड स्टुडियो परिवारको तर्फबाट सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिँदै हामी यो परिवार, यो युनिट बिदा चाहन्छ। धन्यवाद, नमस्कार।